अब तपाईँको पालो, टिम निखिल कि टिम बिराज? तपाईँलाई कुन कलाकारको एक्सन स्टाइल मनपर्छ? असली एक्सन किङ को हो त? के तपाईँहरूलाई याद छ? एउटा यस्तो समय थियो जब नेपाली फिल्मको पर्दामा निखिल उप्रेतीले सातौँ तलाबाट हाम फाल्दा हलमा सिटी र तालीको गडगडा सुनिन्थ्यो, पुरा हुन्छ नि। अनि अर्कोतर्फ बिराज भट्टको एउटै मुक्काले 10 जना उफ्रिँदा दर्शकको जोस बेग्लै हुन्थ्यो। नमस्कार, म सुरेश बोहरा। आज म कुरा गर्दैछु नेपाली सिनेमाका दुई महाशक्ति, महाटाइगर, एक्सन किङ जे भयो भने पनि होइन, निखिल उप्रेती र बिराज भट्टको बारेमा। कसको करियर कस्तो रह्यो, कसको एक्सन बढी प्रभावशाली छ आम नेपाली दर्शकमाझ, यो भिडियो पुरा हेर्नुहोस्, किनकि अन्त्यमा म असली एक्सन टाइगर, असली एक्सन किङ कसलाई भन्न सुहाउँछ भनेर चाहिँ विस्तृत जानकारी गराउनेछु है त साथीहरू। अब कुरा गरौँ निखिल उप्रेतीको। निखिल उप्रेतीको जन्म सर्लाही नेपालमा 10 अगस्त 1980मा भएको हो। उनी नेपाली एक्सन सिनेमाका सबैभन्दा चर्चित र प्रभावशाली कलाकारहरूमध्ये एक मानिन्छन्। उनको करियर फिल्म पिजडाबाट सुरु भएको हो, जसले उनलाई रातारात स्टार बनायो। उक्त फिल्ममा उनले बिना डुप्लिकेट प्रयोग गरेर खतरनाक स्टन्टहरूले दर्शकलाई अचम्मित बनायो। उनले आफ्नै करियरभरि आफूलाई एक फियरलेस र रियल एक्सन हिरोको रूपमा प्रस्तुत गरे। उनको विशेषता भनेको नै बिना सुरक्षा सामग्री उच्च जोखिमपूर्ण युक्त दृश्यहरू गर्नु नै हो, जुन नेपाली फिल्म उद्योगमा निकै दुर्लभ कुरा थियो। यही कारणले उनलाई फियरलेस एक्सन हिरोको उपनाम दियो। उनको अभिनयमा पनि भावनात्मक गहिराई देखाएका छन् उनले, जसले उनलाई केवल एउटा एक्सन स्टार मात्र होइन, एक पूर्ण कलाकारको रूपमा पनि स्थापित गरेको छ। अब कुरा गरौँ बिराज भट्टको। बिराज भट्टको जन्म धनगढी नेपाल 13 मे 1980मा भएको। उनी नेपाली मात्र नभई भोजपुरी फिल्म उद्योगमा पनि अत्यन्त लोकप्रिय अभिनेता, निर्देशक र निर्माता हुन्। उनले आफ्नो शिक्षा एमबिएससम्म पुरा गरेका छन्। सन् 2000देखि फिल्म क्षेत्रमा सक्रिय छन्। उनले 200 भन्दा बढी फिल्महरूमा अभिनय गरिसकेका छन्, जुन आफैमा ठुलो उपलब्धि हो। उनलाई एक्सन किङ, एक्सन टाइगर, बाघ भनेर पनि उपनामले चिनिन्छ, किनकि उनका फिल्महरूमा शक्तिशाली प्रस्तुति, दमदार एक्सन सबै फिल्ममा प्रायः जस्तो देखिने गर्छन्। उनको परिवारमा उनको जीवनसाथीको नाम सरस्वती भट्ट, दुई छोराहरू समीर भट्ट जुन बाह्र गाउँबाट इन्ट्री गरिसकेका छन्, अनि अर्को छोरा चाहिँ सनिर भट्ट। उनले नेपालसँगै भारतको भोजपुरी बजारमा पनि आफ्नो छुट्टै बलियो पकड र पहिचान बनाएका छन्, जसले उनलाई नेपालमा मात्र सीमित नभएर अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्टार भन्न पनि आम नेपाली दर्शकहरू पछि पर्दैन। त्यही भएर उनलाई अन्तर्राष्ट्रिय स्टार बनाएको हो। यति नामले मात्रै बिराज भट्ट काफी छैनन्। विस्तृत रूपमा भन्नुपर्दा बिराज भट्ट नाम मात्र होइन, ब्रान्ड हो भन्दा पनि फरक नपर्ला। निखिल उप्रेतीका लोकप्रिय फिल्महरूमा पिजडा, शिवशक्ति, कुरुक्षेत्र, अग्निपथ, हामी तीन भाइ, पापी, पापी मान्छे, क्रोध, अग्निज्वाला, घायल र जीवन मृत्यु पनि पर्छन्। यी फिल्महरूले नेपाली एक्सन सिनेमामा नयाँ उचाइ ल्याएर विशेष गरी पिजडामा गरिएको उनको बसबाट हाम फालेको स्टन्ट अझै पनि चर्चामा रहन्छ। उनका फिल्महरूमा मुख्य आकर्षण भनेको रियल स्टन्ट, भावनात्मक अभिनय र इन्टेन्स एक्सन हुन्छ। दर्शकहरू उनको फिल्म हेर्न हल जान्थे, किनकि उनको एक्सन दृश्यहरू वास्तविक जस्तो लाग्थ्यो। उनले नेपाली फिल्म उद्योगमा एक्सनको स्तरलाई नै परिवर्तन गरिरहेका थिए। उनको योगदानले धेरै नयाँ कलाकारहरूलाई प्रेरणा दिएको छ र उनले सेट गरेको मानक आजसम्म पनि चुनौतीपूर्ण मानिन्छ। सायदै अहिलेसम्म उनले गरेका एक्सन र उनले गरेका स्टन्ट कुनै पनि कलाकारले गरेका छैनन्। र कुरा गरौँ बिराज भट्टका लोकप्रिय फिल्महरूमा खुकुरी, गिरफ्तार, बाटुली, डन, प्रहार, मैदान, देवरबाबु, अग्निज्वाला, बाह्र गाउँ, साङ्लो, किस्मत, हिम्मत हुँदै अहिले आएर राम नाम सत्य पर्छन्। यी सबै फिल्महरू उनलाई मास एक्सन सुपर स्टार बनाएको छ। उनका फिल्महरूमा powerful dialogue, hero centric story telling र कमर्सियल इन्टरटेनमेन्ट प्रमुख हुन्। विशेष गरी बाह्र गाउँले उनको कमब्याकलाई झन् सशक्त बनायो।
र बक्स अफिसमा ठूलो सफलता दिलायो। उनका फिल्महरू प्रायः जस्तो ग्रामीण र सहर दुवै दर्शकहरूलाई लक्षित गरेर बनाएका हुन्छन्, जसले गर्दा उनका फ्यान बेस झन् व्यापक बनेका छन्। उनले नेपालीसँग भोजपुरी फिल्महरूलाई पनि लगातार हिट दिएका छन्, जसले उनलाई दोहोरो बजारमा सफल बनाएको छ। निखिल उप्रेती र बिराज भट्टको एक्सन स्टाइल बिल्कुलै फरक छ, जसले उनीहरूलाई अलग अलग बनाउँछ। निखिलको एक्सन पूर्ण रूपमा रियल, खतरनाक र बिना सेफ्टी गरिएको हुन्छ, जसले दर्शकलाई वास्तविक खतरा महसुस गराउँछ। उनले आफ्नै शरीर प्रयोग गरेर स्टन्ट गर्ने भएकाले उनका दृश्यहरू धेरै अथेन्टिक देखिन्छन्। अर्कोतर्फ बिराज भट्टको एक्सन मास ओरिएन्टेड हुन्छ, जहाँ शक्तिशाली पञ्च, slow motion, intense background music र हिरो इभ्यालुएसन मुख्य भूमिका खेल्छ। उनका दृश्यहरूले दर्शकलाई उत्साहित बनाउने खालका हुन्छन्। निखिलले जोखिम र वास्तविक देखाउँछ भने बिराजले शक्ति, स्टाइल र मनोरञ्जन प्रस्तुत गर्छन्, जसले गर्दा निखिल रियल एक्सन र बिराज भट्ट चाहिँ मास बेस एक्सन भन्न रुचाउँछ आम नेपाली दर्शक। निखिल उप्रेतीको समयमा उनको नामले नै फिल्म हिट हुने सम्भावना ग्यारेन्टी 100% हुन्थ्यो, 100% मानिन्थ्यो, ग्यारेन्टी जस्तै मानिन्थ्यो। विशेष गरेर आजको 15-20 वर्ष अगाडि उनको लोकप्रियता चरममा थियो। दर्शकहरू उनको एक्सन हेर्न हलसम्म पुग्थे। उनको फ्यान बेस नेपालभित्र निकै बलियो थियो। अर्कोतर्फ बिराज भट्टको फ्यान बेस नेपालसँगै भारतको भोजपुरी क्षेत्रमा समेत फैलिएको थियो। उनको मास अडियन्सलाई लक्षित गरेर फिल्म बनाउने भएकाले उनको रिच अझ निखिलको भन्दा फराकिलो थियो। बाह्र गाउँ जस्ता फिल्महरूले उनको पपुलारिटी पुनः बढाएको छ र नयाँ पुस्तामा पनि उनलाई चिनाएको छ। दुवै कलाकारहरूको फ्यान फलोइङ फरक भए पनि उत्तिकै शक्तिशाली छ, जसले उनीहरूलाई नेपाली फिल्म उद्योगमा ठुला स्टार बनाएको छ। समयसँग दुवै कलाकारको करियरमा परिवर्तन आएको छ। निखिल उप्रेती अहिले सोसियल र म्याच्योर भूमिकातर्फ बढी केन्द्रित हुन् कि भन्ने चाहिँ आम नेपाली दर्शकमा चाहिँ जुन फिल्ममा उनको पाइपलाइन छ त्यो हेर्दाखेरि चाहिँ भान हुन्छ, जहाँ उनी गहिराई कथा र सन्देश दिने फिल्महरूमा समेटेका छन्। उनको आफ्नो अभिनयलाई अझ परिपक्व बनाउँदै लगेका छन् भन्ने कुरा चाहिँ आम नेपाली दर्शकमा चाहिँ कौतूहलता भइरहेको छ। अर्कोतर्फ बिराज भट्टको अझै पनि mass audience, commercial, action base story टेलिङमा सक्रिय छन्। उनले दर्शकको रुचिअनुसार फिल्म बनाउँदै आएका छन् र आफ्नो स्टारडमलाई कायम पनि राखेका छन्। निखिलले प्रयोग र गहिराई रोजेका छन् भने बिराजले निरन्तरता र मनोरञ्जन सँगै दुइटै रोजेका छन्। दुवैले आफआफ्नो शैलीमा नेपाली फिल्म उद्योगलाई अगाडि बढाउन खोजिरहेका छन्। बिराजको दुईवटा फिल्म बाह्र गाउँ र रामनाम सत्य रिलिज भइसकेका छन् भने निखिल उप्रेतीको रिलिज हुन बाँकी नै छ। बिराजले आफ्नो स्टारडम कायम राखे भनौँ या फर्काइसकेका छन् भने बिराजको हेर्न बाँकी, के अरे निखिलको हेर्न बाँकी छ। अब निखिलले के गर्छन् त? आफ्नो स्टारडम फिर्ता ल्याउँछन्, पहिलेको करियर फिर्ता ल्याउँछन् या ल्याउँदैनन्, त्यो त मुभी रिलिज भइसकेपछि थाहा हुने कुरा हो। अब तपाईँहरूलाई अन्तिम प्रश्न, असली एक्सन किङ को हो त? यदि तपाईँहरूलाई रियल स्टन्ट, जोखिमपूर्ण दृश्य र फियरलेस अभिनय मनपर्छ भने तपाईँको रोजाइमा निखिल उप्रेती विजेता देखिनुहुन्छ। उनले नेपाली सिनेमा वास्तविक एक्सनको परिभाषा नै परिवर्तन गरेका छन्। तर यदि तपाईँलाई mass base entertainment, powerful dialogue, heroism, box अफिसलाई लिएर मनपर्छ भने बिराज भट्ट अगाडि देखिन्छ। उनले दर्शकलाई मनोरञ्जन दिनमा कुनै पनि कमी राखेका छैनन्। तर वास्तविक के हो भने यी दुवै कलाकार बिना नेपाली एक्सन सिनेमा अधुरो हुन्छ, अपुरो हुन्छ। दुवैले आफआफ्नो युगमा उत्कृष्ट योगदान दिएका छन् र नेपाली फिल्म उद्योगमा नयाँ उचाइमा पुर्याएका छन्। त्यसैले विजेता तपाईँको रोजाइमा भर पर्छ। तपाईँलाई कस्तो डायलग मनपर्छ, कस्तो फिल्म मनपर्छ, कस्तो एक्सन मनपर्छ, त्यो अनुसार आफ्नो तरिकाको आफ्नो विजेता, आफ्नो कलाकार मनपर्छ। अब तपाईँको पालो, टिम निखिल कि टिम बिराज? तपाईँलाई कुन कलाकारको एक्सन स्टाइल मनपर्छ र किन? तल कमेन्ट गरेर आफ्नो विचार अवश्य सेयर गर्नुहोला। तपाईँको प्रतिक्रियाको लागि मेरो लागि निकै महत्त्वपूर्ण हुनेछ। यदि तपाईँलाई यस्तै तुलना गरेको भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै त्यो बेल आइकन थिच्न पनि नभुल्नुहोला।
ताकि आगामी भिडियोहरूको सूचना तपाईहरूलाई समयमा पुगोस्। म यस्तै रोचक र जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। अहिलेलाई म सुरेश बोहरा आजको लागि यत्तिकै भन्दै बिदा हुन्छु। बाई बाई, नमस्ते, सबैलाई धन्यवाद, सबैको जय होस्।